मोमेन्टम लिने ठाउँ पनि भएन क्या अब, कहाँबाट लिने त मोमेन्टम? सनसेट भयो, म बनाएर आउँछु। कागबेनीमा बन्छ? बन्दैन होला। फक।
सो सबैलाई good morning from Jomsom. Once again हामी मामाको होटलमै छौँ जोमसोममा। सो आज चाहिँ हाम्रो one of the extreme ride हुनेवाला छ, जुन चाहिँ थोरङला फेदीसम्म हामी जाँदैछौँ। You can see the bike park over here होइन, सबैको बाइक चाहिँ मजाले पार्क भइरहेछ। Where is my bike? Oh, there is my bike. दुइटा GR7 चाहिँ हाम्रो यही छ है त। सो आज हामी जाने भनेको चाहिँ थोरङला फेदीसम्मको राइड। बाटोमै आएको छ त। चिया छ, कालो कालो चिया। ल ल बोइज, गुड मर्निङ है सबलाई। Brothers, boys and no sister, no sister है ब्रदर।
त्यहाँ उता एउटा राम्रो भयो क्या।
जस्ट चिल, खाइदिउँ अब। खाइसक्यो? मिठो छ?
दामी।
आज कहाँ हो रे हामी राइड?
मुक्तिनाथ, त्यसपछि खै कुन डाँडा हो।
थोरङला फेदी। खाइरहेछ सबैले, खाइरहेछ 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 खाइरहेछ। ओ मामाहरूले के खायो होला है? भाइ फेरि एकदम बाटो छ क्या, एडिट भइरहेछ फेरि, अपलोड भयो, भइसक्यो।
हजुर दादा, अपलोड भयो दादा।
ल कङ्ग्रेट्स म्यान।
हजुर दादा, Thank you दादा।
सो मेरो भ्लग हल्का टाइम लाग्छ, सिजन भाइको हेर्दै गर्नु होला होइन त। ल भनिदियो च्यानलको नाम।
हजुर दादा, सिजन ब्लग्स गएर हेर्न नबिर्सिनु होला। अनि अब दाइ पनि यहाँ खाजा खाँदै हुनुहुन्छ मसितै बसेर।
ल ल यहीँ आउँछु नि त म।
भर्खरै उठ्नुभएको दाइ?
अघि नै उठेको। मेरो यहाँ औँलामा काँडाले घोचेर होला सुन्निरहेछ यो औँला, यहाँनिर खिल जस्तो भइरहेछ, निकाल्नु पर्ने छ एकछिनमा।
त्यो लङकट मागेर।
म आउँछु है। ल अब खाइदिउँ। सो हिजोको भिडियो हेर्नु भएको छैन भने चाहिँ हेरिहाल्नु होला। One of the best ride of my life. यतिजनासँग सबै रमाइलो गऱ्यौँ। रिभर क्रसिङ थियो, फ्लो एकदम डेन्जर थियो। माथि डोल्पातिरबाट आएको खोलाहरूको फ्लो एकदम बवाल थियो। हामी एउटा अपहिल ट्राई गर्न चाहिँ 4530 मिटर अझै माथि गएको थियौँ। अझ केटाहरू त मैले ड्रोन सट हान्ने बेला झन् माथि कहाँ हो कहाँ हो, अझै बवालै माथिसम्म पुगेको थिएँ। त्यहाँबाट म गुरुङहरू भेट भयो, हामी खाना खायौँ। त्यसपछि हामी डोल्पाको र मुस्ताङको बोर्डरसम्म जाने भनेर गयौँ, तर हामीसँग टाइम एकदम लिमिटेड थियो। बिहान 12 बजे, दिउँसोको 12 बजे निस्केको यहाँबाट। सो त्यहाँ पुग्दा पुग्दै 4:30 त होटलमै भइसकेको थियो खाना खाने बेला। सो हामी फर्किँदा चाहिँ त्यस्तै 7, 7:30, 8 बजेको थियो होला हिजो चाहिँ। अब ब्रेकफास्ट खाइदिउँ। हिजो खाना खाएर मजाले सुतियो, अब ब्रेकफास्ट खाइदिउँ। ल चिया पनि आयो, सिजन भाइले चिया पनि ल्याइदियो। ल चिया चाहिँ चिया हानौँ नि त अब। प्याट त पुट्ट हो कि प्याट्ट हो।
ल्याट्ट।
ल अब चाहिँ हामी खाएर भेट्छौँ है त। सो मेरो यहाँ भिडियो अपलोड हुँदैछ।
थालिसकेँ यार म त यार।
Will traveller दाई के छ दाई, जाने हो घर जाने रे दाई चाहिँ रुन चाहिँ।
इमोसनल हुन थालिसक्यो यार म केटा। म चाहिँ मेरो अलिकति कामले गर्दाखेरि चाहिँ I'm going back home. अनि मैले चाहिँ एउटा अलिकति काम चाहिँ बिर्सेछु म। खास काम थियो, आउने नआउने स्योर थिएन, त्यसले गर्दा म आइहालेँ। ठ्याक्कै यहाँ आएपछि सम्झेँ, रमाइलो गर्दा गर्दा आफ्नो कामै गर्ने बिर्सिन लागेको थिएँ। यसरी क्यामेरा थोडाएपछि त म बोल्नै सक्दिनँ कि बरु अरूलाई।
अब जाने। सो कस्तो भयो दाई एक्सपिरियन्स हामीहरू सबै भाइहरूसँग?
हजुर
One of the senior rider तपाईँ होइन?
man, हाम्रो यो whole entire brothers from all over from Nepal होइन, एकदम सपोर्टिभ, एकदम हेल्पफुल, एकदम लाइक कुरा सुनिदिने। Nobody, I didn't see not even one person like sad or mad or like कोहीसँग चित्त नबुझेको मान्छे मैले कोही पनि भेटाएन यो ट्रिपमा होइन। कस्तो के लाइक हुन्छ नि, कतिजनाले त एकअर्कालाई भेटेको पनि छैन होइन, र देखेको पनि छैन, तर स्टिल हामीले उहाँहरूसँग भाइहरूसँग बसेर त्यो बन्डिङ यस्तो भयो कि it was like हामीले कति वर्षदेखि हामीले चिनेको जस्तो फिलिङ आयो कि मलाई चाहिँ क्या। And I really like that and I am here for that के। म खास चाहिएको नि त्यही थियो, कम्युनिटीलाई ग्रोथ गर्नलाई, मोटर बाइकिङ कम्युनिटीलाई, किनभने हाम्रो नेपाल यत्रो सानो देश हो कि यत्रो सानो देश हो, अनि त्यसमाथि पनि हाम्रो फेरि इगोइस्टिक राइडरले गर्दाखेरि चाहिँ अब कम्पनीले गर्दाखेरि कि भन्ने कि के भन्ने होइन, जसले गर्दाखेरि पनि हाम्रो ग्रोथै भइरहेको छैन कि। We need to grow के, we need to come together as a family and work as a family and help each other as a family. त्यही हो। And I want to say thank you to म गुरुङ भाइ, तिमीले यस्तो एउटा इनिसिएटिभ लिएर यो तपाईँले राइड गरिदिनु भयो होइन। अनि यसमा भाइलाई गाह्रो नहोस् भनेर म खास आएको पनि हो र मैले केटाहरूलाई सिकाउनु पाउँदाखेरि त्यो कुराहरू उनीहरूले अब आउने दिनहरूमा उसले र सबैजनाले अब लाइक चितवनमा एउटा भयो भने उसले पनि त्यही अनुसारले गरिदियो भने राम्रो हुन्छ। हेटौडामा हुन्छ त्यसरी, बुटोलमा हुन्छ होइन, पोखरामा हुन्छ, अल स्याङ्जामा हुन्छ, अनि the one and only Chimse vlogs Hetauda धादिङमा पनि हुन्छ के।
Dhading
So the thing is that के अब यसरी केटाहरूले बुझ्दै गयो भने we can make our community even bigger and हाम्रो डर्ट बाइकिङ कम्युनिटी भनेको नराम्रो भनेर इम्प्याक्ट बसेको छ भने अब चाहिँ hopefully in coming years will take time, छिटै राम्रो हुन्छ भनेर मैले आश राखेको छु।
हुन्छ।
सबै पोजिटिभ भाइब्रेसन मैले फिल गरेको छु र इमोसनहरू एकदमै फिल भएको छ and I'm feeling so emotional. I'm going back home. Damn bro, त्यो क्यामेरा हटाउनु
ल दाइ ल, it was nice ride with you है।
कस्तो
सेफ राइड दाइ, ल सेफ राइड है, मजाले जानु। अब काठमाडौँमा हामी राइड गर्नुपर्ने हुन्छ सुन, भेरी सुन।
सेफ मेरो यार मिजु, मेरो मिजु होइन, मेरो बेस्टी हो।
मित भाइ तपाईँको मिजु नाम एउटै छ, बेस्टी
मलाई त हेटौडादेखि छोडा, के अरे मुगलिनदेखि छोडाएको छैन उसले मलाई, यस्तो रमाइलो भएको थियो।
मुगली। के तिमी जाने हो दाइसँग? दाइसँग जाने हो त पोखरा?
2 वर्ष अगाडिको भ्लगदेखि
हो सब्सक्राइबर हो, हो र?
ऊ फेरि मेरो पुरानो सब्सक्राइबर हो फेरि। One special thing is he watch my vlog man,
अँ
पहिला हेरेर
that's so good के। अनि उसले अनि विल्स ट्राभलर भन्दा आए दाइ भन्दाखेरि त I was so happy. Come here मेरो भाइ,
ल दुईजना बस नि त, एउटा हात मिलाएको भिडियो हालिदिउँ न।
आउन राजा, हात मिलाएको मात्रै गले लग्न जानै परेगा यार।
गले लग जाओ, गले लग जाओ।
ल
ल त्यही भन्दै अब हामी चाहिँ राइड सुरु गर्छौँ। दाइलाई चाहिँ अब यहाँबाट बाई बाई हुन्छ। सिउ दाइ, ल see you soon in Kathmandu.
अब अर्को भ्लगमा भेटेला है केटा हो, यसमा चाहिँ नहोला, अर्को एपिसोडमा।
ल काठमाडौँकैतिर आउँछ कि, तर योभन्दा अगाडि अगाडिको भिडियोमा पनि दाइ हुनुहुन्छ, चेक गर्नुभएको छैन भने त्यो भिडियो पनि चेक गर्नु होला।
यस
अब चाहिँ हामी बाइकमा भेट्नुपर्छ, ढिला भइसक्यो, कति एकै भन्दा होला। See you, bye bye.
2 बज्यो होला।
2 बजी होला। सो मेरो बाइकको त हावै छैन त यार, फ्ल्याट भयो, तर मैले हावा कम हालेर चलाउनु चाहिँ
सबकोमा दाइ हावा कमै छ दाइ।
हो,
मेरो पनि लास्टै कमै राखेको छु दाइ। हिजो हावा धेरै राखेर चढ्दै नचढेर नि दाइ।
त्यही हो, हावा त घटाउनुपर्छ, तर चाहिने भन्दा धेरै घट्यो कि।
तपाईँको चाहिँ अलिक धेरै नै घटे जस्तो लाग्यो, लचकै भयो नि त, लचक लचक गरेको नि त। मेरो नि कमै छ।
एकचोटि हावा हालेर आउँछु के हुँदो रहेछ। बदराज एकचोटि हावा हाली हेरौँ न। ल छैन बत्ती गएको, के गर्ने त, कहाँ छ त अरू? हावा गएको हो कि भनेर, न त ट्युब फेर्नु पऱ्यो। हावा छैन र
अब मेसिन चलाउनु पर्छ, टाइम लाग्छ एकछिन।
चलाउनु न।
हावा चलाइदेऊ न प्रकाश।
टच वुड होइन, मेरो चाहिँ हावा कम मात्रै भएर रहेछ, टच वुड। सो मामाको होटेलमा यहाँ यस्तो छ हाम्रो स्टिकर। ल मामा लाग्यौँ, जाने हो नि होइन? सरकारी गाडी रहेछ आर्मीको, ओ फोर्स गोर्खाको। म्या मेरो मिरर के भयो ल्या म ल्याङ ल्याङ। सो आजको राइड चाहिँ एकदम इपिक हुनेवाला छ। ल म्या पहिल्यै हिलो च्यापतिर। सो गाइज यस आजको राइड चाहिँ एकदम इपिक हुनेवाला छ। हामी जाँदैछौँ छोडङला फेरि हो त्यो डाँडाको माथितिर साइडमा। ओइ यो बाइक त के डट भन्दा नि कुदाइरहेछ त। लोकल आरएक्स हो, बा आरएक्स पुरै आरएक्समा धुवा उडाउँदै मा हुन्छ नि। यस्तो ठाउँमा आरएक्स 2 स्ट्रोक हो नि त, फेरि पावरै टुट्दैन होला मेरो विचारमा त। लोकल जस्तो छ यार, will bearing गएको रहेछ, मजाले कुदायो। चलो चलो
जस्तो त हामी जोमसोम बसेकै 3 दिन भयो यार म्यान। अनि हिजो एउटा ग्रुप भेटेको थियो कि मान्छेहरू मुक्तिनाथ जानुभयो भने, अनि आङ्क्री भाइले छैन यार, तर जोमसोम बसेर 3 दिन भयो मुक्तिनाथ चाहिँ गएको छैन भन्थ्यो है। यस्तो हाँस उठेर। Look at this valley, this is Kagbeni Mustang. यतै गएको छ बाइक, बाइक गएको छ। Alright guys, let's go. Woo! भात अहिले पछि भात खाने ठाउँ रे ल यो। विकास दाइ हुनु न, मार्सलको काम पनि गर्नु पऱ्यो अलिअलि। कागबेनीमा खोला आएर यस्तो भएको थियो ल, यत्रो बग्ने खोला कस्तो आएको थियो यार त्यो टाइममा। ओ सिआरएफ मेरो जस्तै। I miss you sometimes, not every time, baby girl. आज जोमसोमबाट दाइ हामी यहाँ थोलङ फेरि जाने, अनि खाना खान यता आउने, फेरि स्याङबोचीतिर जाने आज। हजुर है, हस्। सरी। ओ चुन्नु मुन्नु कति क्युट यार। हो मने पेम्बे। सो यो त म गुरुङको भिडियोमा पनि देखाइदिएँ बाटो यता हिँडेको। सोल्टीले धेरै एक्सप्लोर गरेछ क्या तर नाइस। नभाग नभाग, केही गर्दिनँ। सर्टकट हानौँ कि जस्तो लागेको थियो। के भयो? आऊ त्यहाँ अड्किँदो रहेछ, सबैजना गएपछि खाली भएपछि मात्रै जाउँ ल। हरामी आउँदैछन् ल। ओए भाइ, ओए ओए केटिएम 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 ओए ओर्ली पख पख पख
ल बस्नु त पहिला,
घुमाउँछु पहिला। माथि जाऊ। टेक्निक क्या टेक्निक। सो कागबेनीको कटेर एउटा टर्निङ हानेपछि यो ठुलो पहाडको त्यहाँबाट चाहिँ हामी लेफ्ट राइट लागेर हामी माथि जानुपर्ने रहेछ। थोरङ फेरि यता गयो भने चाहिँ अप्पर मुस्ताङ है। जाउँ। याद गरिदिनु साथीभाइहरू, गजब छ त बाटो। यहाँ माथि त फ्ल्याट ल्यान्ड जस्तो देखाएको थिएँ मैले भिडियोमा केटाहरूको। सो मच अफ इयर, कस्तो हावा चलेको। ओए ओए ओए, उडायो माया, बाइकै उडाउँछ। को अड्किरहेको छ हौ त्यहाँ? फेरि केटिएम अड्केछ। नसक्ने भएपछि सिधा सिम्पल बाटो जानुपर्छ क्या, एकअर्कालाई गाह्रो हुने बाटो लगेर कामै छैन। सिम्पल छ त बाटो। उहाँ माथि छन्। जम्प कत्रो हो नै थाहा हुन्न, के उडाउनु।
पञ्चर
फेरि कम भयो। ओ त कहाँ गइदियो यार आङ्ग्री? सक्यो, पङ्चर भइदियो यार यहाँ आएर। बाइक चाहिँ फेरि फ्ल्याट भयो। कहाँ कहाँ पुग्यो।
बाइक
अहिले पछि कुन बाटो जाने भन त?
अहिले पछि यही बाटो जाने, यो बाटो गयो नि हुन्छ, उताबाट पुल गरेर गए पनि त्यही बाटो, यही बाटो
होइन, माथि जाने बाटो चाहिँ कुन हो? कहीँ हराउनु, मेरो फेरि पङ्चर भयो, म बनाएर आउँछु।
हो।
कागबेनीमा बन्छ? बन्दैन होला।
कागबेनीमा पनि छ क्या,
उहाँ माथि
कागबेनीमा छ होला।
गाडी आउँछ होइन? यहाँ आइरहेछ।
आउँछ आउँछ,
ल, गाडीको त्यो बुद्धिको नम्बर भयो नि, जसको भयो नि त्यो नम्बर।
क्या जोर भइदिएको त नि। ल जाँदै गरेर यो देखेर आउँछ भ्यान छ तर है।
ल ल ल, जाउँ ल, तिमीहरू जाउँ। अहिले उता कुनामा जाने हो नि त हामी, त्यो पानी परेको ठाउँमा।
राम राम केटा। अँ
ल
भरे उता भ्याएर यता भ्याएछ नि बल्ल जाने।
हँ, अब म जानु ल तल। बन्यो भने आउँछु, न त म होटल जान्छु है। बन्यो भने चाहिँ आउँछु म एक्लै भयो नि। पङ्चर भयो कि? अघि पङ्चर थिएन, हावा मात्रै कम भनेको थियो। यहाँ कागबेनीमा बन्छ होला। वकिटोकी चाहिँदैन, यो बाटै बाटो आयो भने त आइपुगिहाल्छु नि। अघि मेकानिकले पर्दैन, हावा गएको छैन भन्यो, ठिकै छ भनेर आएँ। भेल चाहिँ लिक हो कि है? एकछिन एकछिन,
तपाईँको पङ्चर भएको?
अँ अघि त्यहाँ पङ्चर भएको छैन भन्यो कि?
हावा मात्र हाल्दै आउँदै मैले तपाईँले झन् ट्युनै
अँ तिम्रै त्यहाँ ए कागबेनीमा छ कि छैन होला है?
अँ, यहीँ तल छ होला।
कहाँनिर भन त? तल गएर सोध्यो भने थाहा हुन्छ होइन?
हजुर,
तल गएर सोध्यो भने थाहा हुन्छ। ल जाँदै गएर।
अघि फेरि भएर ठिक हुन्थ्यो।
अँ अघि त्यसले त्यो काम गर्नै नमानेर के हावा हाल्न त हावा छैन भने म त्यहाँ।
बस, सोरुममा मैले नि अघि कसको फेरेको यार, अघि नै फेरेको कि?
ठिक छ, यिनीहरूले हाल्न जान्छ कि जान्दैन यो रिम?
त्यो उस सोरुममै जानु, उसमै जानुपर्छ। त्यो अघि गाडीमा देखेको छ नि त।
बजाज
अघि होइन, यता त्यो पुलनिर
पुलनिरको ठ्याक्कै त्यहाँभित्र।
कुन पुल भन त?
अनि तल त्यो कोरोना रिपिटभन्दा अलिक तलको पुल के त
अँ अँ यो यही बाटै बाटो जोमसोमै पुग्नु पऱ्यो।
अँ, यही बाटै बाटो। अँ अँ अँ, त्यहाँ ठ्याक्कै
एपिएफको त्यो क्याम्प, त्यहाँ वर्कसप छ
त्यहाँ सोध्नु होइन, ठ्याक्कै भन्नुहुन्छ।
छ, भित्र छ, त्यहाँ सोध्नु त।
कि? एकचोटि यहाँ सोधेर अनि भएन भने त्यहाँ जाउँ।
यहाँ त छैन, यहाँ त छैन।
कागबेनीमा नहोला है। ल ल ल, तिम्रो जाँदै गर, म आइहाल्छु। सो केटा एउटा बाइक वर्कसप त छ, खुल्ला हो कि बन्द हो यार?
यहाँ वर्कसप बन्द हो दिदी, खुल्दैन? ए यता छ तल।
छैन, अब जोमसोम के
कागबेनीमा अर्को छैन, जोमसोम
छैन। जोमसोम
छुसाङ, यता चाहिँ जोमसोम
अगाडि गयो जोमसोम, अनि पछाडि गयो जोमसोम, अगाडि गयो।
छुसाङ।
कागबेनीमा नि वर्कसप चाहिँ रहेछ, तर वर्कसपको मान्छे चाहिँ पोखरा जानुभएको छ अरे, त्यसले गर्दा चाहिँ it's close. I have to go back to Jomsom. अब जोमसोमको चौकी अगाडि नै छ अरे, ऊ त्यहाँ जोमसोम आइपुग्न लाग्यो। केटाहरू माथि गइसक्यो, तर सबैजना त माथि पुग्न सक्दैन होइन आज, इभन म पनि सक्छु सक्दैन थाहा छैन। I will try it भनेर आएको, मेरो चाहिँ सोलै हुन्छ जस्तो छ। केटाहरू अगाडि गइसकेको छन् सबैजना, म ट्याकटुक गरेर टायर फेरेर ए ट्युब फेरेर आइहाल्ने हो।
सो म चाहिँ जोमसोम आएँ, यहाँ बनाउने वर्कसप पनि भेट्टाएँ ठ्याक्क पुलतिर। यहाँ भाइले बनाइदिन्छ होइन, कत्रो पाल छ हेर्नुपर्ने हुन्छ। खोलिसक्यो बाइक चाहिँ, धेरै टाइम चाहिँ नलाग्ला, केटाहरूलाई भेटिन्छ होला, एकछिन वेट गर्नुपर्छ अब। तर टाइम पनि पायो, भ्लग पनि अपलोड हुन्छ है। सो यहाँ भाइले भ्लग हेर्दै रहेछ। के हो नाम?
एलेक्स।
एलेक्स। यतै हो घर?
हजुर।
कहाँ हो? जोमसोम?
पारी। हजुर।
ए ल, नाइस टु मिट you. यहाँ खुल्यो ल मेरो ट्युब।
हजुर,
अब लाग्ला आधी घन्टा अझै। सो दाइ चाहिँ कहाँ हो घर?
हामी तागरचोक माथि।
माथि नै हो, डोल्पा साइड हो?
हजुर, ल हस्। हजुर,
डोल्पा नै पर्छ?
यही पछाडि हो।
ए यही पछाडि।
हजुर, ल, हजुर, हस्।
ल हिजो दाइले देख्नु भएको थियो अरे हामीलाई राति। हस् ल, यहाँ चाहिँ दामी वर्कसप बन्दै रहेछ, ठुलै खालको। यो चाहिँ गाउँपालिका रहेछ, यहाँ जोमसोमको गाउँपालिका कार्यालय, त्यति साइडमा चाहिँ वर्कसप छ है त। तपाईँहरूलाई पनि पऱ्यो भने चाहिँ यहीँ आउनु सक्नुहुन्छ वर्कसपको लागि। ल फाइनली बाइक चाहिँ फिट भइसकेको छ मेरो, अब स्टार्ट गर्ने जाने मात्रै काम हो। केटाहरू तिमीहरू धेरै पर गएको छैन होला, म भेट्टाइहाल्छु पक्का तिमीहरूलाई यहाँ। ल एलेक्स, के भनिदेऊ नि त अनि वर्कसपको बारेमा?
के भन्नु दाइ? वर्कसप अब अलिक पछि राम्रो हुन्छ। यहाँ ट्याक्क यहाँ बाटो खोलिन्छ कि अब।
बन्दैछ, खुल्छ हो? त्यही त, अहिले त्यहाँबाट बोर्ड चाहिँ देखेँ, तर वर्कसपै कता हो कता हो त्यो सोधेँ, अनि यतापट्टि भन्यो कि।
यसले यताबाट बाटो भएको भएर अलि मान्छे आउँदैन कि अहिले, पछि यहाँबाट पछि आउँछ होला कि।
तर वर्कसप अब छ, देखेँ बोर्ड देखेपछि अब वर्कसप छ भनेर त आउनु पऱ्यो क्या तपाईँहरू पनि। इन केस जोमसोमतिर आइरहनु भएको छ, केही अप्ठ्यारो पऱ्यो भने चाहिँ यहाँ अब पहिला एउटा बजाज मात्रै थियो भने अहिले त यहाँ अर्को पनि खोलिसकेको छ।
पहिला एउटा बारी थियो नि त।
यो वर्कसप कहाँनिर? पुलपारी हो?
ठ्याक्कै त्यो त्यहाँ चेकपोस्ट छ है एउटा, त्यसको यतापट्टि थियो कि।
अँ एपिएफ ए क्याबको अफिस त्यहाँनिर थियो, अहिले चाहिँ त सारे हो।
हजुर।
ल भयो होइन मेरो गोली अब। ल see you on the bike. तिम्रो नाम चाहिँ के हो नि?
मेरो विजय तिलजपुन।
ल धन्यवाद है। उहाँको नाम चाहिँ के हो नि?
मेरो जय दाइ।
ल धन्यवाद सबैलाई। सो कागबेनीको पुलिस चौकी माथि गयो भने मुक्तिनाथ। दादा पुरै कालो चस्मा लाएर नजिकै छ। अब अफरोड लाग्ने हो, अनि केटाहरू भएको ठाउँमा पुग्ने हो। हावा चाहिँ धेरै नै छ है बाइकमा, अब उफ्रे नै उफ्रोस्, माथि गएर मात्रै घटाउँछु। फुल भिडियो हेर्नु होला यहाँको राइडको। मेरो मिरर चाहिँ यहाँनिर छोडेछु। हावाले हान्ने के धेरै मासाला, सर्टकट रहेछ त्यो, मैले अघि नै देखिनँ, अहिले पनि देखिनँ।
माथिसम्म पुगेँ हो कि यस्तो रैला गरौँला भनेर सोचेको, म मुला छुट्टिनु पऱ्यो क्या एक्लै ग्रुपबाट, बाइक पङ्चर भएर। तान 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 भाइ, को कसको बाइकहरू बिग्रिसक्यो होला यार, भन्नै सकिन्न। तर वाइल्ड पानी परेर होला जस्तो लागिरहेको छ है। अघि त मौसम हेर्दा बाटो पो भेट्दै भेट्दैन यहाँ त, टायर मार्क पनि देख्दैन। केटाहरू यतैबाट लाग्यो हो अघि। सो उहाँ माथि पुगेको थिएँ मलाई दुई चारजना भाइहरू त। धेरै टाढा होइन, मुक्तिनाथ जति त हो नि, धेरै पर पनि होइन। अरूहरूले बाइक कुदाएको भिडियोहरू हेरेँ हो, तर कहाँ हो के हो है जस्तो फिल हुन्थ्यो। आज आफै मलाई फिल गरेर solo ride man, solo ride due to my fucking mistake. आज बिहान उठेर मैले बाइक चेक नगरे भएर यति दुःख पाएँ क्या मैले, केटाहरूसँग मिस भयो क्या राइड। यदि मैले आज बिहान मेरो बाइक मजाले चेक गरे भए अहिले म सँगै हुन्थेँ, माथि टुप्पोमा पुगिसकेको हुन्थेँ कि के हो। त्यही त यो बाटो मुक्तिनाथ जाने बेला पनि देखिन्छ नि त पारिपट्टि, कहाँ होला मा यो बाटो। हेर है सन्जु, यो बाटो कहाँ हो भने होइन, यहीँ रहेछ यार मेरो ज्वाइँ साहब। ओ यहाँ बोर्ड रहेछ। ओए कहाँ पुग्छ है, हेरौँ है त भ्युज। डट बाइकिङको लागि चाहिँ Mustang is the best place अहिले त, बेस्ट प्लेस। एउटा ब्याकअप, एउटा मेकानिक होइन, you must have a backup गाडी, मेकानिक सकियो। त्यसपछि आफ्नै हो, मुला जता जाऊ जुन डाँडा चढाउ सक्ने चलाउ के, त्यति हो। क्या मिठो बाटो छ यार, वाउ। यति धेरै राइडिङ एक्सपिरियन्स गर्न पाएँ कि यो राइडमा। डे वानमा जुन टिटी लेकबाट हामी माथि गयौँ नि, इन्सेन थियो त्योमा, स्विच ब्यागै स्विच ब्याग थियो त्यो, टर्निङै टर्निङ, एकदम जिग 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 जिगवाला है। यस्तो ओर्लिँदा त अँध्यारो भएर यस्तो गाह्रो भयो, न केही देखेको छ, हुस्सु त्यस्तै छ है। वान्स अ रिमाइन्डर है, वान्स अगेन अ रिमाइन्डर। यदि हजुरहरूले त्यो भिडियो हेर्नु भएको छैन भने you must have to watch it. Please visit my page, please visit my channel once again and see that vlog. कस्तो कस्तो खाइमा पुग्दो रहेछ यार। म चाहिँ टायर मार्कहरू फलो गर्दैछु है, सकेसम्म देखिरहेको छु केटाहरूको टायर मार्क यतै होला। मुस्ताङ यस्तो हरियो मैले देखाएको थिइनँ, पानी पर्ने सिजनमा चाहिँ अलि हरियो नै देख्दो रहेछ क्या डाँडाहरू, नत्र अरू बेला आउँदा पुरै खुल्ला विकट त्यो घाँसै नभएको त होइन रहेछ, घाँस चाहिँ रहेछ। तर म जुन सिजनमा आउँछु नि मैले यस्तो हरियाली चाहिँ देखाएको थिइनँ क्या। This is my first time I'm seeing Mustang very green, because साउन महिना भएर पनि होला है, यस्तो हरियाली छाएको छ कि यार गाइस। मुस्ताङ त जता पनि भिडियोमा है हरियो दामी देख्ने क्या, कलर ग्रेडिङ पनि गर्न नपर्ने मुस्ताङ त्यस्तो छ। यहाँबाट चाहिँ कन्फ्युज हुने बाटो छ जस्तो लागेको छ।
काहीँ काहीँ ढलान रहेछ बाटोहरू। चलो चलो, यहाँबाट त हेर्दै पारी रोड र मुक्तिनाथको बाटो र यो त कनेक्ट हुन्छ जस्तो लागिरहेछ माथिबाट। नहोला पनि भन्न सकिन्न यार हुन चाहिँ। के हो यार गुफा, रुखै रुखको गुफा छ त, यता हो कि होइन? ओए कस्तो जङ्गल यार, लोमान्थाङको जङ्गल, ओए मुस्ताङको जङ्गल हो त यो गाउँ। ढुकुर रहेछ यार यस्तो। कोही छैन त। ए बाइक गाडी जाने यतै भनेछ त्यहाँ। मार्ग त यता पनि छ यता पनि छ, तर प्रायः यता खनेछ। छिङ्गुर, छिङ्गुर मुक्तिनाथ। ल यतै रहेछ। यहाँ त एकदम फ्रेस मार्क्स दिएको छु। यो सायद भर्खर भर्खर ग्रुपमा आउँदा त स्लो नै आयो होला क्या फोटोसोटो खिच्दै, त्यही भएर। यो मुक्तिनाथबाट देख्थ्यो क्या यो ठाउँ पारी हरियालीवाला। केटाहरू टुप्पोमा पुगिसक्यो होला। I miss you boys, I'm coming boys. There's nothing impossible, man. Even impossible says I am possible. Almost to the halfway. Halfway पनि नभनौँ, यो भिडियो अहिले यहाँसम्म हेर्दै हुन्छ भने भयो होला आधी घन्टा बढी। होइ होइ, अहिले हामी जान लागेको ठाउँ चाहिँ एउटा केटिएम बाइक पनि पुगेछ है। क्रिस बर्ग भन्ने एउटा खैरे हो, दामी नै राइडर हो, उसले पुऱ्याइसकेको छ जमानामा। त्यो बाटो हो, अनि त्यहाँबाट कता माथि बाइकहरू कता गयो उता? गएर त नहोला नि। Thank you. ए फर्किँदा त लड्ने खालको छ त, ओह्रालोमा त। ए आँखामा हिलो पऱ्यो भने टेन्सन हुन्छ। यता चाहिँ राम्रै पानी पर्दो रहेछ, हरियाली भएको रिजनले होला अलि धेरै पानी पर्ने ठाउँ यो। सायद अघि पनि पानी परिरहेको थियो क्या यहाँ, हामी उताबाट हेर्दाखेरि। बन्द रहेछ नि त। गाडी चाहिँ कहाँबाट गयो? बाइक त यतैबाट गएको छ। नो म्यान्स ल्यान्ड हो कि क्या हो यार यो त। के भइरहेछ? न्युट्रलमा आएको आएछ एक गियर हान्दाखेरि। गाडी त अर्कै बाटो आइदियो। केटाहरू यही गेटबाट छिरे त हो नि है। लास्ट टाइम पनि म गुरुङको भिडियोमा यही गेट त खोलेर गएको थियो। त्यत्रो धेरै बाइकको है, डट बाइकको मार्क चाहिँ सबै थोरै, सब एउटै एउटै लेन हिँड्ने रहेछ क्या यहाँ। ओ हामी मुक्तिनाथ भन्दा नि माथि मुक्तिनाथको मन्दिर उता तलपट्टि, यही भित्ता हो जस्तो पनि लाग्छ चढ्ने त। What a beautiful landscape, man. This time it looks so greenery. You know, you can feel it, man. एउटा बाइक देखे त खुसी हुन्थ्यो नि, उतै घुम्ती चढ्ने हो माथिको परको घुम्तीहरू। के भएको थियो केटाहरू माथि पुऱ्याइसक्यो? ल गएँ त। हँ हस्, thank you यार।
भर्खर पुग्नु भयो तपाईँ?
हँ म जोमसोम पुगेर आएँ नि, फेरि पङ्चर भएर नि बनाएर आएँ।
भर्खर किन? ला म जानु बिस्तारै, डेन्जर उकालो छ।
ल thank you.
Best of luck.
उकालो त देखिरहेछ नि, ठाडै रहेछ। दुईजना त फर्के यार, जहाँसम्म जान्छ जाउँ। सो हावा घटाएँ मैले अलिअलि, धेरै पनि घटाइनँ, रकी सेक्सन धेरै छ अरे। त्यहाँ अब जस्तै सुनिरहेको छु, अस्तिको जस्तै भयो क्या वेदर दिनुपर्ने, वेदरै खुलेन। होप खुल्छ कि, वेदरै नखुलिकन त माथि कहाँ गयो गयो हुन्छ क्या। हेर्न नि मजा आउँदैन, देखाउन नि मजा आउँदैन। त्यही नि just appreciate our hard work भन्छु। Please appreciate our hard work guys. बाटै ब्लक गरिरहेका छन् केटाहरूले बाइकै। Clutch control is the must on a such ride. लामो सास फेर्दै जानुपर्ने हुन्छ।
बाटो छ, अड्केला नि त्यहाँ। फक। अय्या। यति हो रक सेक्सन। गयो गयो। On the track. अलिअलि त कट्यो रकी सेक्सन। उड्यो। Help help.
बिस्तारै जानुपर्ने रहेछ। सकेसम्म आफ्नो बाइक चाहिँ आफै।
होइन, त्यहाँ अड्के त फर्किने भनेको गइदिएन त, एक ट्राई हेरौँ भनेर आएको, यहाँसम्म त आइयो।
अब त सजिलो होला नि।
कहाँ हुनेलाई कुयाँ माथि जानु अस्ति नै।
तिमी कहाँसम्म गइसक्यो? दुई तिनचोटि लड्छु यार म त। वेदर चाहिँ खुल्यो। हे प्रभु हरि नाम, जय श्री राम, जय श्री राम। उताबाट राम्रो बाटो छ भित्तापट्टि। कस्तो लुज सोइलोमा चिस।
भाइ पनि आएछ। के भने सँगै सँगै जाने भने ल ऊ त्यहाँ यो कटा रोक्छु है। यता हेर त, यता हेर त, यहाँ रोक, यहाँ यहाँ रोक। यहाँबाट होइन सिधाबाट हाल्ने कि मेरो बाइक भएको ठाउँबाट, बुझ्यौ? अब तिमी त्यो भित्र भित्रबाट गयो भने यहीँ अड्किन्छ के। यहाँबाट सिधा गयो भने एटलिस्ट आधी त कटिहाल्छ नि त होइन? अनि कुन ठाउँमा खुट्टा टेक्न सजिलो लाग्छ? कुन ठाउँमा खुट्टा टेक्न सजिलो लाग्छ? राइटको डाँडा डाँडामा टेक्न मिल्यो। अनि यहाँबाट सिधै यता हेर त माथि गएर राइट छिराइदिने, राइट राइट टेक्दै जाने, त्यो भएपछि रिक्स हुँदैन लडे पनि है। म एकचोटि ट्राई गर्छु। अब बाइकले मजाले पावरै दिइरह होइन। फर्किँदा फर्किँदा बिस्तारै आउन मिल्छ। ओह्रालोमा त न्युट्रलमा गियरमा हालेर आयो नि भयो के। माथि त उकालो पनि तान्दैन, ठुल्ठुलो ढुङ्गा छ। ट्राई गरौँ म। हल्का ब्याक गर त बाइक, तिम्रो बाइक अलिकता। ब्याक गर, ब्याक गर। नाइस नाइस, भ्याएपछि जाऊ जाऊ जाऊ, जहाँ सक्छौ जाऊ। बागलुङ्गे भाइ कडा चलायो त, म त झन्डै त्यहीँबाट फर्केको। आछु लालु भिज्यो। यो अहिले हेर्नु न कम्पासमा 4280 मिटरमा रहेछ। 4280, 43 देखाइरहेको थियो त्यहाँनिर। नर्थ त यता रहेछ। आम ओए, त्यो भाइलाई कुर्ने हो, त्यसलाई कुर्ने हो, हँ कुर्ने कि नकुर्ने? आँटिरहेछ है। ल ल ल, पानी खाने भए यहाँ आऊ। मिमी भाइ, मिमिक भाइ, मिमिक मिमिक मिमिक, आऊ आऊ, एक तला माथि छु, सजिलै छ। छेउ छेउ च्यापेर आऊ है, छेउ छेउमा च्यापेर आऊ। आइदियो नि। इनर्जी लस दिमाग भन त, तिमी सट्टै टर्निङ हान्यौ नि त। हामीले चाहिँ के गर्यौँ, हाम्रो त सजिलै कटेको थियो। यस्तो यस्तो टर्निङमा हेर त उतापट्टि क्या मोमेन्टम लिने ठाउँ छ नि, उता ढुङ्गा नभएको ठाउँ हेर त, कुनामा लगेर बाइक सिधा बनाएर एकैचोटि यो कुनाबाट आएर यस्ता छड्केर गएको के हामी चाहिँ। माथिको टर्निङमा नि याद गर क्या, यसरी सिधा लान ट्राई गर है।
कति माथि छ केटाहरू?
खै देखेको छैन, सुने छैन। जाउँ न हामी है, धकालिदिनुपर्छ, आफै गर्नुपर्छ।
हत्तेरिका थकाला।
मिमी भाइ हिजो अस्तिदेखि कुदाएको छैन, आज कुदाउनु पऱ्यो नि।
त्यो कुदाउनु भनेर आयो, त्यहाँ तलबाट फर्किनु लाग्यो दाइ।
झन्नै
तान्दै नतानेर जबरजस्ती ल्याएको नि।
पेट्रोल चुहेछ।
पेट्रोलै पुग्छै पुग्दैन भन्ने कुरा।
पुग्छ होला, नपुगे व्यवस्था गरौँला, पाउँछ होला किन्न। ल आऊ यहाँ अगाडि आइदियो भाइ त, तलैबाट फर्किन्छु भन्दै थियो। यो लेक लाग्ने फुल हेर न, यस्तो हुन्छ लेक लाग्ने फुल।
अरूभन्दा नि अलि राम्रोसँग ताने, तपाईँले त मजाले तानेको नि त। अलि मेरो तानेको एक मात्रै
धुवा फ्यालिसक्यो मेरो बाइकले है।
यस्तो गर्नुपर्छ बल्ल तान्छ।
थोरै थोरै मुख मात्रै भिजाउने है। एक घुड्को खाने।
आउन त तान तोकेर।
तिमीहरूले के बुझ भने म गएर म आएर देख्यो भने अड्किने बाटो छ, गाह्रो बाटो छ। तर म देखेन, म देखेन भने म एकदम गाह्रो बाटो छ भने चाहिँ कुरिदिन्छु, न त को आइसक्यो त्यहाँ फर्केर। तर म रेस्ट गर्दै जान्छु।
मोमेन्टम लिने ठाउँ पनि भएन क्या अब, कहाँबाट लिने त मोमेन्टम? झन् केटाहरूले हेर नि त्यहाँ, एउटा दुइटा तिनवटा खाल्टो। बा अहिले त बबाल ताने त। कता हो? हो नमः शिवाय। कता हो यार म? ओए म एक्लै आएको पुरै गयो। यो अझै तान्छ भने त्यो हो र बाटो। कहाँसम्म आयो यार? Thank you यार। टायर बाइकले पावर दियो भने त म चाहिँ उडाउँदै जाने। यताबाट बाटो छैन र।
उताबाट पनि बाटो छ, गइरहेछ त। म गइहाल्छु, त्यहाँ छिर्दैन होला नि त बाइक, त्यहाँ बाइक छिर्दैन होला नि त। क्लच प्लेटै जान लागिसक्यो। गाँड गुलाइदिरहेछ माछी, एक्लै माछी। कहाँ घुम्न ल्याएको मुजी, मारो ल्याएको। अब एकचोटि अर्कोचोटि होइन, पावर बाइकले पावर साथ दियो भने त अझै मजा आउँछ क्या।
के पावरले ल्याएको हानेर चाहिँ गाह्रो भएको कि हामीलाई।
मेरो क्लच प्लेट जाला जस्तो भइसक्यो, यस्तो यस्तो गर्दै आएको,
एक मेरो नि सेम हो।
म पनि त्यही हो, हाफ हाफ याङ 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 गर्दै आएको।
हावा मुजी लोत भर्दैछ क्या। त चार पाँचवटा त बल्ल बल्ल ताने है, जेसुकै होस् मुजी अब पङ्चर भयो नि, हावा निकालेपछि स्वयं आयो,
मेरो हावा कम छ नि त, त्यही भएर फाइदा भएछ क्या मलाई।
हावा कम गरेपछि मजा आयो।
दाइले भन्दै थियो हावा कमै राख्यो भाइ।
ल आउँदैछन् 6-7 जना ओभरटेक गरेर आइयो यहाँसम्म। सो हामी चाहिँ माथि आइसक्यौँ, एउटा दुईवटा तिनवटा चार पाँच छ सात आठ नौ 10, हामी 11जना जति राइडर चाहिँ माथि पुगेछौँ। अझै माथि बाँकी नै छ। भाइ कस्तो भयो त?
दाइ कालुले भन्दै थियो कि हेर न
मजा भयो दाइ,
मजा
गोलो, त्यो टोपी
मोटुको।
मोटुको,
सबले लाउँछन् कि सबले लाउँछन्
तर टोपी त राम्रै दियो हो म्या।
सबले हो। एकदम धन्यवाद है स्याङ्गाउको हाम्रो सबैजना।
सो यहाँ सबैजना भनेको एकदम हार्डकोर राइडरहरू चाहिँ यहाँ माथिसम्म पुग्नु भएको छ, तर प्रयास चाहिँ सबैले गरे हो है, तलदेखि प्रयास गर्नुभएको थियो। कतिको बाइकले साथ दिएन, अब कतिजनाले गाह्रो भयो, सास फेर्न गाह्रो भयो, यताउता भयो, बिस्तारै ट्राई त गरे हो। साउट आउट टु अल है, तर main shout out to this all riders है त। यो जखर अर्को मान्छे त माथि नै छ। चिम्से on the top already. माथि जान त मन थियो यार, तर बाइकै हिँडेन, जति गियरमा हालेर छोड्दा नि हिँडेन, क्लच प्लेट गयो कि भन्ने छ। तलबाट आउँदा नै हाफ क्लच खेलाउँदै आएको थिएँ म है, नतानेर क्लच प्लेटै गयो जस्तो। अब यहाँबाट तल त डोडाउँदै जान्छ जान चाहिँ, अब के हुन्छ कसो हुन्छ बाटोमै भेटौँला हेरौँला। यहाँ चाहिँ खाजा खाँदैछौँ, मैले यहाँ चौचौ लिएर थिएँ अघि जोमसोमबाट। खाइयो खाइयो। घरमा यो के गरिन्छ अरे चौचौ, यहाँ चाहिँ मिठो।
फालिन्छ छि भन्दै यहाँ चाहिँ बवाल। ल अन्न त्यसलाई पनि गाह्रो भयो।
So I could not make it this time guys.
ड्यु टु बाइकको प्रब्लमले गर्दा है यस्तो माथि आएर 4530-40 मिटरसम्म आएर I have to get back just because of बाइकको प्रब्लम। क्लच प्लेट उड्यो। बाइक पावर भयो भने त मजाले जान्छ यार, सजिलै जान्छ। यो चाहिँ पुरै ट्रेकिङ रुट यार, बाइकले खन्दै आयो केटाहरूले। जाँदै गर्नु पर्ला नि। त्यो ढुङ्गामा कसरी चढाउने हो? चढ त जान्छ होला। Come on, you can do it. Come on. Fight. Down hill गरेर मजै आउँदो रहेछ। ओह्रालोमा झरी गुड्दैन यार बाइक। ओए ओए ओए, मेरो बत्तीको माया छ र। आइच आइच, छोडिदियो मोटो, धन्यवाद यार।
दाजु।
यस्तो दुःख भयो यार। आया क्लच प्लेट उडेर। खै मेकानिक भाइहरू खै त?
ल हामी कागबेनी आउनु लाग्यो।
सो गाइज अहिले चाहिँ भाइहरू आइसक्यो होइन।
साथीहरू हामी चाहिँ
यहाँ चाहिँ बाइकको क्लच प्लेट फेर्नु पऱ्यो, कन्डिसन नत्र त माथि पुगिन्थ्यो। अब यस्तै हो, नेक्स्ट टाइम फेरि जाने हो। अब बाटो राखेर आयौँ, बाटो हेरेर आइयो, नेक्स्ट टाइम फेरि जाने हो। यहाँ भाइले बनाइरहेछ। भाइको नाम चाहिँ बुद्धि हो, बुद्ध भाइले बनाइदिइरहेछ मेरो बाइक। भाइको चाहिँ के भयो अरे?
टायर पङ्चर पछाडि।
है मभन्दा नि लगभग 10 मिटर माथि पुगेको थियो।
टायरै पङ्चर भयो, त्यस्तो बाटो आयो यार, रिमको माया लागिरहेको थियो। अब के गर्नु, झार्नै पऱ्यो जस्तै।
धन्न रिम चाहिँ केही भएर खुसी लागिरहेछ।
गाडीमा। त्यही हो।
रिम पुच्यो भने चाहिँ ड्यामेज, लाइफ ड्यामेज हुन्छ। भ्याक्सु दादा अनि किन डराएर नगरे?
लाइफ ड्यामेज
म त अनि त्यहाँ डराएर भन्दा नि आँखा देखेन कि, आँखा नि देखेन राम्रोसित।
अँ जिस्किया केही देखेन है।
अँ त्यस्तो हुस्सु लाग्यो अनि त्यहाँ झुकेर नि अब टायर स्लिप भएर अनि ठ्यास्स भयो भने त अनि गइजान्छ।
ओएमा अड्कियो त्यो त त्यहीँ।
एउटा भाइ चाहिँ मुला बाटो भएर बाइक बिग्रेर छोडेर हिँड्दैछ, दुःख दिन, सबलाई दुःख दियो नि होइन।
हामीलाई दुःख दिन अनि हामी त्यस्तो पन्चर हुँदा त लिएर आइयो।
माथि थोरङ्गाबाट
अनि
यस्तो चाहिँ गर्नुहुन्न है,
हो यस्तो चाहिँ यो चाहिँ एकदम ब्याड हेबिटै हो यो चाहिँ।
यो चाहिँ एकदम ब्याड हेबिट हो है भाइ। तिमीले एउटा लेसन सिक्नुपर्छ यो। त्यो आफू के आफू पनि बस्दिनु पऱ्यो बाइकसँग, आफू पनि नबस्दिने, आफू पनि नबस्दिने अनि हामीलाई मात्रै दुःख दिने, त्यस्तो चाहिँ हुँदैन। सो अनि देखाइदेऊ, यो भाइहरू त यहाँबाट लगभग 1 किलोमिटर माथि हिँडेर यस्तो एल्टिट्युडमा,
तपाईँहरूलाई भन्दा हामीलाई कति दुःख भयो होला दाइ। अनि हिँडे अनि
अनि
भेट्नै पर्ने अब के गर्नु
त्यो भाइलाई त खौ हान्नुपर्छ यसरी होइन, खौ हान्ने मै हान्छु ला भनेर।
हो नि राम्रो।
सो अब हामी चाहिँ लाग्ने त होला नि कि कुर्ने हो?
खै केटाहरूलाई कुरम के भइरह अघिबाट,
अब कुर्न त हुन्थ्यो, यस्तो हो क्या, अब वाकीटकीमा कुरा भए भए चाहिँ यहाँ आइपुग्यो ल बस भने भए चाहिँ कुर्न हुन्थ्यो। उनीहरू पनि 5जना त छ, टिम चाहिँ छ, एकजना होइन।
तर डर चाहिँ लागिरहेछ।
फोन पनि लाग्दैन, केही पनि लाग्दैन है। माथि को को छ? म गुरुङ, सिजन छ, अनि बिक्कु छ, मोबिन छ, अनि अर्को अनि चिम्से भ्लग छ है।
सिजन त्यही हो। अनि चिम्से भ्लग
धादिङेले एक्लै लिएर गइदियो यार माथिसम्म, त्यो चाहिँ खतरा लाग्यो उसलाई चाहिँ, एक्सपिरियन्स रहेछ नि त्यो बाटो। पहिला ऊ चाहिँ ट्रेकिङको काम गर्दो रहेछ नि त, अनि सामान बोकेर ओर्ल्या बाटो हो यो भन्थ्यो क्या। उसले ज्यात्रो एक्लै त्यस्तो आँट गरेर त्यस्तो ठाउँसम्म बाइक लिएर गइदियो। सो अब चाहिँ हामी यहाँबाट एकछिन हेरौँ, भयो भने चाहिँ लाग्छौँ होला। केही पनि सिप लाग्यो भने त अब हामी पनि लाग्नु पऱ्यो नि त। ल भोक लागिसक्यो, केही पनि खाएको छैन। सो त्यही हो, सिउ एकछिनमा। भाइले लाइट दिएर पठाएको थियो, त्यही भएर काम लाग्यो। त्यो भाइले लाइट दिनुभन्दा अगाडि होइन, तपाईँको चाइनिज बाइकको डट बाइकको लाइट नपुग्ला भन्दै थियो, तलै होला नि।
माथि होला नि दाइ।
यता यही हो, यही हो, जङ्गलको बाटो थियो, गाडी लिएर थाहा नपाउला नि बाटो। हेडलाइट नपुगेर म यही बाल्नु पऱ्यो म चाहिँ। यही हो, यही हो।
यही हो कि दाइ? अहिले झन् सिजनको लाइट पनि छैन दाइ।
कसरी आउँछ त्यो? मेरो लाइट हिजो त राम्रै थियो, आज ब्याट्री डाउन भएर होला है।
हजुर
हिजो राम्रै पुगिरहेको थियो, आज अचानक ब्याट्री नै डाउन भएर आयो। त्यो त मेरो मिरर, यो चाहिँ मैले बिहान छोडेर गएको थिएँ, त्यही हो। ल बसौँ। लाइट नपुगेर मा गाडे भइरह।
होइन, अब त आइहाल्यो नि है।
आयो, रोडै आइसक्यो, बस बस। रानी बुढो आयो। यो बिहानको भात कि बेलुकाको भात हो? हेडलाइट नबलेर नपुगेर त्यो अघिको लाइट छैन त्यो बाल्दै आएको नि, केटाहरू छोडेर हिँडिदिइहाले।
हो र? अँ फेरि
अँ
जङ्गली बिरालो न त लाइक
बिरालो होइन,
त्यो कान फरेको के
चितुवा जस्तो देख्नु भएन।
स्याल हो क्या सबै, स्याल हो, रोकेर हेरे स्याल हो भने फक्स हो।
स्याल होइन त्यो यार। तिमीहरूले स्याल देखेला, हामीले त अर्को उस हो कि त्यो बिरालो हुन्छ नि
हामीले अर्को देख्यो रोडमा, हामीले के देख्यो भन त?
अँ
त्यो खैरोवाला।
यहाँ हाम्रो सबको एउटा डिसिजन भयो कि सबै अब बोर्डर गएर सुत्ने रे के,
अँ भन न। अँ
हजुर, डाइरेक्ट
नेपाल चाइना बोर्डरमा त्यहाँ गोठ छ अरे, म दाइ हामी सबैजना त्यहाँ गएर सुत्ने कुरा अब के गर्ने?
अँ दादा रेडी हो दादा? हुन्छ आजै
टेन्ट छ क्या, टेन्ट
अँ रातारात के,
ल जाम जाम दादा, हुन्छ कि दादा? जाम जाम दादा, म त रेडी हो।
गइदिउँ होइन, रेडी होइन तिमी? हामी सबै रेडी हो, तिमीलाई मात्रै कुरा हो।
हामी त रेडी, तिमीले के भन्छौ भन्ने मात्रै
प्र्याङ्क स्याङ्क त होइन नि?
के को प्र्याङ्क?
होइन।
हेडलाइट छैन नि त तिम्रो।
अँ तिम्रो हेडलाइट छैन नि त त्यही।
होइन दा, हजुर दादाहरू भइसकेकोले अनि म त ओके हो दादा, कसम दादा त्यो कुरामा।
सिप्याइ त मुस्किया त।
ओके
जुत्ता पनि फेरि के हो, उकिसकेछ अनि ढुङ्गामै
ढुङ्गामा सुतिन्छ क्या त, ढुङ्गा उकालेर हिँडिदिने मेरो लागि
ढुङ्गा लाएर हिँडिदिने हो क्या,
ढुङ्गा बोकेर फेरि
ढुङ्गे बगर।
ढुङ्गे बगेर होला ल।
जोमसोममा मामा तिमीले।
रातिको 11 बजेर 15 मिनट गयो, हामी चाहिँ होटेलमा निस्किँदैछौँ। यहाँ चाहिँ मेरो पसलको यो पनि हालेको छु। होटेल लासाबाट हामी निस्किँदैछौँ अब टुवार्ड्स स्याङबोचे। 1-1.5 घन्टाको राइड छ। हस् दिदी, हस् दिदी, गुड नाइट, गुड नाइट। जाउँ
दाइ
जाउँ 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 गाइज। बाटोमा बाइक छोडे सजा हो भाइलाई।
मुजीलाई त्यत्रो फर्की फर्की भन्दा भन्दा मलाई त औडा भोक लागेर जाने भएन, बस।
सुत्दै गयो हुन्छ
त्यही हो भाइ, रैला हो।
भने माथि है, कहाँ माथि ल भन त।
त्यो बाइक बनाउनु त भाइ मुजी।
माथि नै भनौँ न।
म गएपछि फेरि आयो, म हिँडेपछि।
अँ मुनि गएर थाहा हुन्छ नि के भयो भएन, मुनि गएर थाहा हुन्छ नि के भयो भएन भनेर।
अँ
भेन्च 10,000मा ल्याएको के 6 दिनको लागि भ्यान्च त्यस्तो टाइप बाइक अरे माथि त्यहाँ त्यो
आऊ यता। घाटालाई दिनकै लिन्छ त 4-5 हजार त।
त्यही त 6 दिन 10,000 भने यो 10,000 भनेको यसले बनाउने
त्यसो लाग्ने। अब रातिको 11:30 बज्नु लागिसक्यो यार। अहिले भर्खर 11:15 भन्दै थिएँ, भित्र बाहिर आयो, गफ गऱ्यो, यो गऱ्यो। ओ मेरो ठेल्नुपर्छ यार। धन्यवाद। ब्याट्री डाउन प्लग गयो अरे यार यति राति।
पेट्रोल छ है?
अँ छ, उतासम्म पुग्ने पेट्रोल छ। हेडलाइट किन पातलो बोल्यो अहिले? हिजो
ब्याट्री उस भएर
हँ ब्याट्रीको लाइन पनि छुटेछ कि?
अर्को टिन लिएर आउँदा। रामदाईको बाइक के भयो? गुरुबा मेरो मोबाइल चार्ज गरिदिनु भयो।
यो छैन है, यसलाई के भन्छ यस्तोलाई, यस्तो हरिविजयलाई
यो ब्याट्री हालिदिनु पर्ला यार दाइकोमा। त्यसमा चार्ज छैन, त्यसमा चार्ज छ।
ब्याट्री डाउन भयो, जोड्दैन, जोड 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 ब्याट्री जोड्दैन, साथ देख्न ब्याट्रीले त आदि काम गरिन्छ। मैले त सब फेरि म बाटामा मेरो गाडी रोकिनु म सामान गरेँ। ए हल्का
अगाडि केटा थाहा दाई र रामदाई चाहिँ यहीँ हुनुहुन्छ।
कुरो हामीलाई कुरा भन न,
कुदै बस्छ भन एकछिन 5 मिनट।
5 मिनट जति कुर्नु न एकैछिन।
एक्लै नजाऊ भूत आउँछ।
पोहोर मरे बाघ आउँछ अब।
केटाहरू रकेट हाने क्या सिधै।
कुर भन्दै थिएँ मैले पुलमा गइहालेँ।
होइन होला त्यस्तो त दाइ यार, हेर्दै डर लाग्दैछ कहाँ कुर्नु रे।
के रे फर्केर आउँदै गर भन न।
होइन त्यसलाई फर्काउनु हुन्न, त्यो मुलाको बाइक नि गान्डु भयो।
सुसाङ पुग्यो के अरे?
अँ अघि भर्खर ब्याट्री, यही ब्याट्री, अब यो ब्याट्री यहाँ हाल्छ कि अब कहाँ हाल्ने, अब के गर्ने अब?
लो
दुइटा ल्यायो, तिनीहरूले नयाँ ब्याट्री
नयाँ ब्याट्री दुइटा मात्रै ल्या, युज भयो कि।
सिद्धियो, दुइटै जो
अँ
थोरङ the pass.
कस्तो स्टोरी हालेछ भ्यान्छ त्यो। ए मेघ भाइले अर्काको उसकोलाई हालेछ।
पहिला राति यस्तै यस्तै टाइममा हामी सुसाङ फर्किँदै थियौँ जोमसोमबाट टायर सायर बनाएर। यो उकालोमा है एउटा यहाँ ट्रान्समिटर छ क्या, त्यो ट्रान्समिटरमा चाहिँ हामीले भूत भनेर यस्तो साइको भएको थियौँ। यही उकालो नै हो जस्तो लाग्छ, यही ट्रान्समिटर हो। खाता बनाएको थियो हाम्रो 4-5 जनाको सातो पुत्लो गएकोमा यही ट्रान्समिटर। छुसाङ आयो, छुसाङ चेकपोस्टमै पुलिस छैन। खै त अरूहरू गयो?
गइसक्यो।
हजुरलाई कुरेको दादा
दाइहरू आउँदै आएन,
त्यो सबैलाई हजुरलाई कुरेर बसेको त
हामीले सबलाई पठाइदिएको, हामी नै होला।
ब्याट्री ढुस भएर मा के के बनायो है त्यहाँ।
एकछिन के बस्ने कि निस्किनु दादा?
निस्कि जम जम।
ए बाइक नहल्लाउ ल त्यो।
12 बजेको राइड यार। दुईजना गोल्ली छन् भाइहरू, सिजन र आङ्ख्री। पछाडि मबिन र म गुरुङ, म र मोटु भाइ।
प्याट्ट पारेर।
पेट्रोल सकेर रोकेको रहेछ नि यहाँ। म त एक्लै परेर कुदाउँदा कुदाउँदा यहाँ पुगिसक्यो। यहाँबाट अझै 17-18 किलोमिटर छ, लाग्छ आधी घन्टा 40 मिनट चाहिँ लाग्छ जस्तो लागिरहेछ। यहाँ यसरी बसिरहेछ नि त।
आयो आयो कि क्या हो, आयो आयो। छेत हालत खराब हो त यार। ले त्यो नाचे हेर न मुजीहरू। What the fuck right यार,
छेपिनु भयो है लभली दादा।
छ्यापिहाल्ने। अगाडि आएपछि देखिन्छ हिलो। आयो है आयो।